नत्र सम्भव छैन। रजोगुणी र तमोगुणीका लागि भगवान शङ्कर भूत प्रेत पिशाचको मालिक पिशाच रूपै देख्छन्। जति बेला मन थिर थिएन, मेनका हिमालयकी पत्नी पितृकी छोरी भगवान शङ्करकी अर्धाङ्गिनी पार्वतीकी आमाले पनि भगवान शङ्कर दुलाहा रूपमा जाँदाखेरि झ्यालबाट हेर्ने बेलामा त्यस्तो देख्नु भएको छ। त्यसै हुनाले हाम्रो मतिलाई सात्विक बनाउनुपर्छ, बुद्धि सात्विक बनाउनुपर्छ, अखण्डाकार बुद्धि वृत्ति बनाउनुपर्छ, अनि मात्रै भगवानलाई देखिन्छ, नत्र त भगवानलाई चिन्न सकिँदैन। त्यसैले देवताहरूले पुकारा गरे, हे भोलेनाथ भगवान, हजुर अब प्रकट हुनुहोस्। हजुर त अद्वैत हुनुहुन्छ, देखिनेवाला हुनुहुन्न। भगवान के हुनुहुन्छ? निराकार ओंकार मूलम तुरीयम गिरा ज्ञान गौतीत मिशम गिरीशम। भगवान शङ्कर के हुनुहुन्छ त भन्दा तुरीय भनेको चतुर्थ अवस्था। यो वेदान्त नभइकन यो बुझिँदैन, सत्सङ्ग नभइकन यस्ता कुरा बुझिँदैन। चतुर्थ अवस्था भनेको जाग्रत, स्वप्न, सुसुप्ति भन्दा पल्लो अवस्थामा हुनुहुन्छ भगवान शङ्कर। ल हेर्नु, यस्तो कुरा छ। तुरीय भगवान शङ्करको धाम नै तुरीय धाम हो। तुरीयम ते धाम भनेको छ शिव, त्यो शिव महिमा स्तोत्रमा। भगवान शङ्करको धाम कुन हो? तुरीय धाम हो, चतुर्थ धाम हो। त्यसैले अद्वैत द्रष्टा स्वरूप हे भगवान शङ्कर, अब हजुर पनि सगुण साकार रूपमा आइदिनु पर्यो अनि विवाह गर्नु पर्यो। द्रष्टाले त कसरी विवाह गर्छ त? द्रष्टा भने देख्नेवाला। यही आँखाले यही आँखा हेर्न मिल्दैन जसरी, त्यसरी भगवान शङ्कर द्रष्टा रूप हुनुहुन्छ। सबैले भन्न थाले, सबै देवताहरूले भन्न लागे, हे भगवान अब हजुरले सतीसँग विवाह गर्नुहोस्। यमक्षरं विदे वेदविदो निगदन्ति मनीषिण ज्योतिरूपं शिवं तेष चिन्तयिष्ये सनातन। जो सनातनी छ, सनातनीले भगवान शङ्करलाई ज्योति रूपमा ध्यान गर्छ। भगवानको स्वरूप छैन। जसको रूप आकार छ, नाम छ, त्यो त के हो? नाशवान छ। रूप भएपछि नाम बन्दछ, नाम भएको कुरा पनि नासिन्छ। त्यसैले भगवान के हुनुहुन्छ त भन्दा वेद रूप हुनुहुन्छ, ज्योति रूप हुनुहुन्छ, प्रकाश रूप हुनुहुन्छ। त्यसैले तत्रापेकं पणं मे त्वमे शृणु ब्रह्मश्च मां प्रति अविश्वासो मदुक्ति जन्मया त्यक्ता भविष्यति। हे शङ्कर, हजुर विवाह गर्नुहोस् भनेर सबैले आग्रह गरे, देवताहरूले पुकार गरे। भोलेनाथ भगवान भन्नुहुन्छ, म चाहिँ विवाह गर्न सक्दिनँ, म विवाह गर्दिनँ भन्नुभयो। अब आपत परेन त, भगवान शङ्करले विवाह गर्दैन भन्नुभयो। भन्नु भइसकेपछि अब देवताहरूले पुकारा गरे, भन्न लागे, शिवत्वाच वरं प्राप्त शृणु आदरतो मुने अथो सती पुनः शुक्ले पक्षे अष्टम्यामुपेशितः। अब सतीदेवीले 12 महिनामा रहेका सबै तिथिमा नन्दा तिथि व्रत पारेर शुक्ल अष्टमीको व्रत गर्नुभयो। एक वर्षसम्म शुक्ल अष्टमीको व्रत गर्नुभएको छ। त्यसपछि भोलेनाथ भगवान शङ्कर एकपटक प्रकट हुनुभयो। तदा वाक्यस्यावसान नपेक्षा वृषभध्वज भवत्वं भार्येति प्रायतां भक्तवत्सलः। अब यहाँ भार्या भनेको छ, ल हेर्नु, शास्त्रमा भार्या भनेको छ पत्नीलाई। अब त्यो भार्या भने के त भन्दा पतिलाई भर्ता भनेको छ, पत्नीलाई भार्या भनेको छ। भर्ता भनेको त भन्दा पत्नीको भरण पोषण गर्नेवाला।
भएको हुनाले भर्ता भने पतिलाई। अहिले त त्यो छ त पोजिसन, पत्नीले पतिलाई पाल्छिन्, अहिले उल्टो परेको छ। भर्ता पनि हुँदैन, अब उल्टो भएको छ नि, स्थिति उल्टो हुन लाग्यो। शास्त्रले बताएको कुरा पनि पत्नीलाई भारिया भनेको छ, त्यो भारिया भनेको कुरा नै नमिल्न थालेको छ अब। त्यसैले पहिलाकी पत्नी त गृहिणी, कमाउने होइन, अरूलाई पाल्नु पर्दैन थियो, केवल पतिले पाल्ने काम गर्थ्यो, सबै जिम्मेवारी पतिको मात्रै हुन्थ्यो। अहिले पत्नीकामा आएको छ, सरेको छ फेरि बिग्रिसक्यो सबै। शास्त्रले बताएका कुरा सबै के भयो त भन्दा अब परिवर्तनशील भइसकेको छ समाज। त्यसैले सतीले तपस्या गरिन्। तपस्या गरिसकेपछि व्रत पूर्ण भइसकेपछि भगवान शङ्करको विवाहका लागि भगवान शङ्करले स्वीकार गर्नुभयो। ब्रह्मा विष्णु आदि देवताले पुकार गरिसकेपछि भगवान शङ्कर असाध्यै प्रसन्न हुनुभयो। प्रसन्न हुनुभइसकेपछि विवाहका लागि तयारी हुन लाग्यो। दक्षका घरमा जानुपर्ने छ अल्मिएर। अब विवाहको तयारी हुन लाग्यो। सारा विवाहको भोलेनाथ भगवान शङ्करका विवाहमा नजाने कोही छैन, त्रिलोकका सबै देवताहरूलाई निम्ता छ। विवाहको तयारी हुन लागेको छ। भवपुत्री समाराध्या महादेव जगति पतिमे यो वर प्रार्थितस्तस्य समयो अयमुपागतः। अब विवाहको समय आउन लाग्यो। विवाहको दिन आइसकेपछि वरयात्राका लागि सारा तयारी हुन लागे। भगवान शङ्करले सबैभन्दा पहिला भगवान शङ्करलाई षड्कृतिकाले के गरे, सिँगार्न थाले। दिदीबहिनी त छैनन् भगवान शङ्करका, मातापिता पनि हुनुहुन्न। दिदी पनि बनाइन्छ नि तिहारमा टीका लगाउनका लागि। भगवान शङ्करले पनि दिदीबहिनी षड्कृतिकालाई बनाउनु भएछ। ती षड्कृतिकाले भगवान शङ्करलाई सिँगारिदिए। त्यसपछि अब मरिची अत्रि अङ्गिरा पुलस्त्य पुलह क्रतु भृगु वशिष्ठ आदि गरिएका जन्त जान तयार हुनुभयो। अथ चैत्र सिते पक्षे नक्षत्रे भगदैवते त्रयोदश्यां दिने भानौ निगच्छस्य महेश्वरः। भगवान शङ्करका भूत प्रेत पिशाच प्रमथ गण आदि सबै तयार भए जन्त जानका लागि। भगवान शङ्कर दुलाहा बन्नुभयो। भगवान शङ्करका शिरमा गङ्गा लगाइयो, जटालाई सम्हालेर यहाँ गङ्गा राखिएको छ, जसका शिरमा गङ्गा हुनुहुन्छ। त भोलेनाथ रिसाउनु होला कहिले? गर्मी भयो भने हामी पनि मुख के गर्छौँ, पानीले पखाल्छौँ नि मुखलाई उहाँहरूलाई। भगवान शङ्करको त शिरमा गङ्गा छ जसको, ऊ कहिले रिसाउला? गङ्गा राख्नु भएको छ शिरमा, चन्द्रमा राखिदिनु भयो, जसले शीतलता प्रदान गर्दछ, चन्द्रमा पनि शिरमा थापना गरिदिनु भएको छ। त्यसपछि भगवान शङ्करका कानमा सर्पका कुण्डल, हाम्रो जस्तो हो र सर्पका कुण्डल लगाइएको छ, पाखुरामा सर्प लगाइयो, घाँटीमा सर्प बेरिएको छ, सर्पको हार लगाइएको छ र हात्तीको छालाको दोपट्टा, के को? हात्तीको छालाको दोपट्टा बनाइयो, बाघको छाला कम्मरमा बाँधिएको छ। सारा सर्प इत्यादिद्वारा भगवान शङ्करलाई सिँगारेर दुलहा बनाएर चैत्र महिना शुक्ल पक्ष त्रयोदशी तिथि आइतबार पूर्व फाल्गुनी नक्षत्रमा भगवान शङ्कर कैलाश धामबाट वर यात्रा जन्ती प्रस्थान गर्न लागे। बोलिए भोले भण्डारी भगवान की।
जय।
अब सारा वरयात्रा जान लागे, सबै देवताहरू हिँड्न लागेका छन्। त्यति बेला असाध्यै सम्पूर्ण देवताहरूले जसले जे जे बाजा बजाउँथे त्यो सबै शिवका विवाहमा प्रयोग भएको छ। शिवका विवाहमा नबजेको बाजा छैन।
तलमा ती सबै बाजा भगवान शङ्करका विवाहमा प्रयोग भए। मङ्गल ध्वनि बज्न थाले, सारा बाजाहरू बज्न थाले। 33 कोटी देवताहरूले जय जयकारको ध्वनि बजाउन थालेका छन्। अद्भुत हुन लाग्यो। भगवान सृष्टिकर्ता भगवान शङ्कर दुलहा बनेर आउँदै हुनुहुन्छ। अब दुलहा बनेर आउन लाग्नुभयो, दक्षका घरमा आइपुग्नुभयो। साईपटा लिएर को जानुभयो? देवर्षि नारद। देवर्षि नारदलाई साईपटा लिएर पठाउनु भएको छ भगवान शङ्करले। सारा देवताहरूले साईबाट लिएर देवर्षि नारद। त्यसपछि विवाह धुमधामसँग अब हुन लाग्यो। भगवान शङ्करको विवाहमा अब हाम्रो त झाँकी देखाउने यहाँ अन्त अन्त पण्डालमा होला, हाम्रा चाहिँ यहाँ व्यवस्था गरिएर छैन, हजुरहरूले हेर्न पाउनु भएन। आज शिव र पार्वतीको धुमधामसँग विवाह हुँदैछ। अब सारा 33 कोटी देवताहरू आए। हेरेको भन्दा सुनेको बढी ज्ञान हुन्छ, त्यसैले सुन्दा बढी के हुन्छ त भन्दा त्यहाँ म एउटा प्रसङ्ग बताउँछु। सबैभन्दा पहिला कृष्णकी अर्धाङ्गिनी शक्ति रुक्मिणीले चिठी लेख्नु भएको छ, श्रुत्वा गुणानुकथने श्रवणै मुरारे। भगवान हे कृष्ण, हजुरको गुण मैले सुने मात्रै हो, मैले जीवनमा कहिले देखाएको छैन भन्नुभएको छ। त्यसैले भगवानलाई हेर्न खोज्ने होइन, यी आँखाले देखिनुहुन्न, यतापट्टि हुनुहुन्छ, देख्नेपट्टि हुनाले भगवानलाई देखिएन, नत्र त छर्लङ्गै देखिहाल्थ्यो नि। भगवान देख्नेपट्टि नै भएको हुनाले ईश्वरलाई देख्न नसके हामीले। त्यसैले भगवान शङ्कर अब वर यात्रामा हुनुहुन्छ, दक्षका घरमा आउन लाग्नुभयो। सारा 33 कोटी देवताहरूले सबैले बाजा बजाए, सबैले बजाए, किनभने सबैभन्दा नृत्यका अग्रगण्य भगवान शङ्कर नै पूज्य हुनुहुन्छ। सङ्गीतका पारगामी भगवान शङ्कर, जसका डमरुका ध्वनिबाट इति महेश्वराणी सूत्राणी 14 सूत्र निस्के ऐउण आदि गरिएका। त्यसै हुनाले सङ्गीतमा पारगामी भगवान शङ्करले ताण्डव नृत्य गर्नुभएको छ। सारा सम्पूर्ण सारे गम पध निशा यी सप्त स्वर नै भगवान शङ्करबाटै निस्केका हुन्। हेर्नुहोस् त, अचम्म छ। ताण्डव नृत्य गर्नुभएको छ भगवान शङ्करले रावण विरचित ताण्डव स्तोत्रमा। रावण भगवान शङ्करको परम भक्त। जटाकटाह सम्भ्रम भ्रमण लिम्प निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि भगत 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 ज्वल ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतीक्षणं मम राधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस पुरतिगन्त सन्तति प्रमोदमान मानसे। यस्ता भोलेनाथ भगवान शङ्कर। अब भगवान शङ्करका बिहेमा ननाच्ने को होला, बाजा नबजाउने कुन चाहिँ होला त? अद्भुत भयो। दक्षका घरमा आउनुभयो। आउनु भइसकेपछि सबै भगवान शङ्करका सबै जन्तीहरूलाई सम्मान गरिएर जो जसको जस्तो जस्तो आसन हो त्यस्तै त्यस्तै आसन दक्षले व्यवस्था गरेका थिए विवाह हुनका लागि। जो जो जुन जुन आसनमा बस्ने हो त्यही आसन तयार गरेका थिए। सबै जन्तीहरूको सम्मान गर्नुभयो, भगवान शङ्करलाई सम्मान गर्नुभयो। विवाह अब विवाहका लागि भगवान शङ्कर के गर्नुभयो? मण्डपमा बस्नु भएको छ। भगवान शङ्करको विवाह कहिले भएको त भन्दा अक्षय तृतीयाको दिन। भगवान शङ्कर र सतीको विवाह अक्षय तृतीयाको दिन भएको हो। विवाह जुन पायो त्यही समयमा गर्न हुँदैन। अहिले त यस्तो चलेको छ, म हजुरहरूलाई बताउँछु, औँसीका दिन, पूर्णिमाका दिन, चतुर्दशीका दिन पनि बिहे गरे देखियो। अस्ति गुरु पूर्णिमाका दिन बिहा थिएन? हेर्नु कस्तो पाप लाग्ने कर्म गरेको छ मान्छेले। देख्दा फोटो त आयो होला, क्यामेराम्यान थिए होलान्, पार्टी रिजर्भ भयो, खानेले भोज पनि खायो होलान्, तर त्यो गर्न नहुने कर्तव्य हो। औँसी, पूर्णिमा, एकादशी, यस्ता तिथिमा विवाह गरिँदैन, व्रतका समयमा विवाह गरिँदैन, पर्वका समयमा विवाह गरिँदैन। त्यसैले विवाह व्रतबन्धको शास्त्रले नियम बताएको छ, त्यही नियम अनुसार विवाह गर्दा उचित हुन्छ। हामीले बिगारिसक्यौँ सबै कुरा, जे गर्दा नि हुन्छ चाहिँ हुँदैन, त्यसले हामीलाई धोका हुन्छ अन्त्यमा। त्यो विवाह फेर्नु पर्यो भने नि खतरा भएन। त्यसै हुनाले विवाह र व्रतबन्धलाई सबैभन्दा पहिला त व्रतबन्ध बिगार्नु हुँदैन। व्रतबन्ध ब्राह्मणको 8 वर्षमा, क्षत्रियको 11 वर्ष भनेको छ। ब्राह्मणले 11 वर्षसम्म यदि गर्न सकेन भने नि केही छैन। 11 देखि शास्त्रले 15 वर्षसम्म छुट दिएछ ज्योतिष शास्त्रले। यदि कथनकाल यदि भ्याइएन कसै गरी भने 15 वर्षसम्म छुट छ। 8 वर्षदेखि 8 वर्षदेखि 15 वर्षसम्म किन नभ्याउनु र? अहिले त 32 वर्षमा रे। भोले भोले भण्डारी भगवान कि फेरि गाली गरे भन्ठान्नु होला, यो चाहिँ नियम हो, शास्त्रको नियम हो। त्यसैले 8 देखि 11 वर्षसम्म, लगभग 15 वर्षसम्म बालकको व्रतबन्ध गरिसक्नुपर्छ। 16 वर्षदेखि शास्त्रमा व्रात्य हुन्छ भनेको छ। त्यसको पानी चल्दैन। अब आश गरेका छौँ पिण्डदान छोराले गर्ला भन्ने, त्यो पिण्ड पनि हुनेवाला छैन। त्यसैले त्यो आश पनि मारिदिनुहोस्। 32 वर्षमा छोरा आउन थाल्यो अमेरिकाबाट भने राम्रो काम भएन। पढिसकेर एमए गरेर टोपी लगाएर अब आएर व्रतबन्ध हुँदैन है। भोले भण्डारी भगवान की।
जय।
पढ्न सुरु गर्नुभन्दा पूर्व व्रतबन्ध गर्नुपर्छ, जनै लगाएर पढ्न सुरु गर्नुपर्ने हो। भोले भण्डारी भगवान की।
जय हो।
भोलेनाथ भगवान शङ्करको अद्भुत विवाह भयो। विवाह मण्डपमा सतीलाई सिँगारिएर राखिएको छ। विवाह मण्डपमा बस्नुभयो। सतीको श्रृङ्गार देखेर, सतीको दिव्य स्वरूप देखेर ब्रह्माजी पनि मोहित हुनुभयो। यो प्रसङ्ग छ यहाँ सतीखण्डमा। मोहित भएर ब्रह्माजीका शरीरबाट पसिना खसे, ती पसिना नै 4 मेघगण भएर सृष्टि भए। सम्वर्धक, द्रोण, पुष्कल आदि गरिएका मेघगण भएर प्रकट भएर भगवान शङ्करको विवाह सम्पन्न भयो। बोलिए भोले भण्डारी भगवान की, गौरी मैया की। अब आजलाई कथा लगभग यति नै होला कि हाम्रो समय हुन लागिसक्यो। हाम्रो 3 बजेसम्मको समय हो, 11 बजेदेखि 3 बजेसम्म। त्यसपछि गुरु आउनुहुनेछ केही क्षणपछि।
समादरणीय उपस्थित श्रद्धालु भजन महानुभावहरू सबैजना यथास्थानमा आसन ग्रहण गर्नुहोला। हाम्रो कार्यक्रम सुरु भएकै छैन, किनभने अब यो पछाडि योभन्दा पछाडि फेरि पूज्य यस यज्ञका सङ्कल्पकर्ता राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँले आफ्नो पहिचान अब यो सङ्कल्पले नै बनाइसक्नु भएको छ। किनभने नेपालमा कैलाश धाम निर्माण भन्ने यो सङ्कल्प अब मिडियाबाट अन्तर्राष्ट्रिय रूपमा पनि सम्प्रेषण भइसकेको छ। अत्यन्तै आदरणीय पूज्य गुरुदेव यस यज्ञका सङ्कल्पकर्ता श्रद्धेय राजानन्द माधव गुरुदेवको पनि हामी प्रवचन केही समयपछि श्रवण गर्नेछौँ। भने म दाता सम्मानलाई लिन चाहन्छु। अतिथि सम्मान सँगसँगै दाता सम्मानलाई पनि जोड्नेछु म। यसै गरी नारायणजी माता कलङ्कीबाट, नारायणी माता कलङ्कीबाट उहाँलाई पनि म अत्यन्तै विशिष्ट कक्षामा आसन ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान गरौँ। यसै गरी निर्माणा मनसा देवी।